एकैछिन यो भिडियोलाई हेरौँ है त। श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई श्रम संस्कृति पार्टीकै अध्यक्ष हर्क साम्पाङज्यूले भ्रष्टाचार नगर्ने भन्दै उम्मेद्वारलाई माटो छुवाएर कसम खुवाएका छन् जनताकै सामने। माटो छोएर कसम खाइसकेपछि 7 जुनीसम्म पिर्छ भन्दै उहाँले कसम खुवाएका छन्। हुन त यति बेला देशले देशको विकास मात्र खोजेका छैनन्, देशले सही मार्गनिर्देशनको निकास पनि खोजिरहेका छन्। आउनुहोस् एकैछिन यो भिडियोलाई हेरौँ।
मान्छेले जितेर भ्रष्टाचार गर्यो भने यो मान्छेलाई रुखमा बाँधेर कुट्नलाई सुरुमा मै आउँछु। समीर तामाङले भ्रष्टाचार गरोस् त है, भोलि मिका दुलालले भ्रष्टाचार गरोस् त, दमकको तपाईँको चाहिँ त्यो पुलमा होइन, आकाशे पुलमा बाँधेर कुट्नुहुन्छ जुत्ताले है। मैले पनि गरेँ भने मलाई पनि कुट्नु है, सुनसरीकोले कुट्नु, जहाँकोले नेपालीले कुट्दा हुन्छ। म त नेपालभरिकै नेता हो, नेता होइन हौ, श्रमदाता भएको कारण है। त्यसको ग्यारेन्टी चाहिँ म लिन्छु। तपाईँहरू गर्नुहुन्छ भ्रष्टाचार? माटो छोएर कसम खानु यहाँ मलाई है, माटो छोएर कसम खाएको छ है, 7 जुनी पिर्ला, फेरि 7 जुनी पिर्ला है। त्यो निष्ठाका साथ हामी अगाडि बढ्छौँ। यो देशमा उत्पादन हामी आफ्नो पाखुराको दममा गर्नुपर्छ। यो देशका तपाईँको छैन नदी नाला हामीले प्रयोग गर्नै नपाउँ है। कोशीबाट एउटा सानो नहर निकाल्यो भने छिमेकीलाई बेचेको छ भन्छ, त्यस्तो पनि हुन्छ है। भोलिको दिनमा हेर्दा हेर्दै तपाईँको दमकको के अरे तपाईँको छैन बजार पनि कसैलाई बेचेको छ भन्ने आयो भने के गर्ने? त्यसले गर्दा देशको रक्षाको लागि निस्किएको शक्ति हो श्रम संस्कृति। हामी बेच्दैनौँ केही पनि है, हामी केही पनि बेच्दैनौँ है। हामी आत्मा बेचेर नैतिकता बेचेर बाँच्ने मान्छे होइन, देशलाई धोका दिएर बाँच्न हुँदैन भन्ने मान्छे हो हामी।